नमस्ते। आजको यो बसाइमा JLPT N4 व्याकरणको एउटा एकदमै कमन दुविधालाई समाधान गरौँ है त। हामी नि तोत्ते र नि योरुतो बीचको भिन्नतालाई एकदमै सजिलो तरिकाले बुझ्ने कोसिस गर्नेछौँ।
ल, अब सुरु गरौँ है। खासमा यी दुई व्याकरण बीचको पुरै भिन्नता नि एउटा सानो प्रश्नमा गएर अड्किन्छ। त्यो प्रश्न हो, के हामी कुनै दृष्टिकोणको कुरा गर्दैछौँ वा कुनै जानकारीको स्रोतबारे बताउँदैछौँ?
ल, त्यसो भए सबैभन्दा पहिले नितोत्तेबाटै सुरु गरौँ। यो ग्रामर पोइन्ट चाहिँ पुरै दृष्टिकोण मतलब पर्सपेक्टिभसँग जोडिएको छ।
यसको मेन आइडिया के हो भने कुनै व्यक्ति वा वस्तुको नजरबाट हेर्दा कुनै कुरा कस्तो लाग्छ वा कस्तो महसुस हुन्छ भनेर बताउनु हो। सरल भाषामा भन्दा कसैको लागि वा कसैको दृष्टिमा भने जस्तै हो।
अनि यसको स्ट्रक्चर एकदमै सिम्पल छ। यसलाई सिधै नाउन अर्थात् नामसँग जोड्ने हो, अरू कुनै झन्झटै छैन।
अब यी उदाहरणहरू हेरौँ न। हरेक वाक्यले कसै न कसैको दृष्टिकोण, उसको भावना वा मूल्याङ्कन देखाइरहेको छ, होइन त? जस्तै मेरो लागि जापान कस्तो छ, बच्चाहरूको लागि खेल्नु किन महत्त्वपूर्ण छ, अनि विदेशीहरूलाई जापानी भाषा कस्तो लाग्छ। यी सबै के हुन् त? व्यक्तिगत वा कुनै समूहको दृष्टिकोणका कुरा हुन्।
ल, निकोतेको कुरा त भयो। अब पजलको अर्को टुक्रा हेरौँ, अर्थात् अब पालो आयो नियोरुतोको।
यो ग्रामर पोइन्ट चाहिँ विचार वा भावनाको बारेमा होइन है। यो त प्योरली जानकारी कहाँबाट आयो, त्यसको सोर्स के हो भन्ने बारेमा हो। यसको अर्थ का अनुसार वा को आधारमा भन्ने हुन्छ।
अनि यसको स्ट्रक्चरमा एउटा एकदमै इन्ट्रेस्टिङ कुरा छ, ख्याल गर्नुभयो कि भएन? वाक्यको अन्त्यमा प्राय सोदेसु वा राशिदेसु जस्ता फ्रेजेस आउँछन्। यसले के देखाउँछ भने यो जानकारी कतैबाट सुनेको वा पढेको हो, यो बोल्ने मान्छेको आफ्नै अनुभव वा विचार होइन।
ओ, यी उदाहरणहरू हेर्दा प्रष्टै हुन्छ। सबै वाक्यले कुनै बाहिरी स्रोतलाई पोइन्ट गरिरहेका छन्, व्यक्तिगत भावनालाई होइन। चाहे त्यो मौसमको पूर्वानुमान होस्, समाचार होस् वा सरले भनेको कुरा होस्, यी सबै के हुन् त? जानकारीका स्रोत हुन्।
ओके, हामीले दुवैलाई छुट्टा छुट्टै त हेऱ्यौँ, अब यिनीहरूलाई साइड बाई साइड राखेर हेरौँ न त, ताकि यिनीहरूको मुख्य भिन्नता के हो भन्ने कुरा दिमागमा ट्याक्क बसोस्।
हो, यो तालिकाले सबै कुरालाई एकदमै सफासँग देखाउँछ। छोटकरीमा भन्दा नि तोत्ते भनेको दृष्टिकोणको लागि अनि नि योरुतो चाहिँ स्रोतको लागि। मतलब एउटा ओपिनियन वा इभ्यालुएसन हो भने अर्को चाहिँ इन्फर्मेसन। एकदमै क्लियर छ।
ल, यति कुरा बुझिसकेपछि अब कतिको दिमागमा बस्यो त? एउटा सानो प्र्याक्टिस गरेर टेस्ट गरौँ है त।
यहाँ के होला? यो वाक्यले कुनै दृष्टिकोण देखाइरहेको छ कि कुनै जानकारीको स्रोत? सोच्नुहोस् त।
हो, यदि नितोत्ते सोच्नु भएको हो भने एकदमै सही, किनभने यहाँ जापानी मानिसहरूको दृष्टिकोणको कुरा आउँदैछ। उनीहरूको लागि नयाँ वर्ष महत्त्वपूर्ण छ भन्ने एउटा मूल्याङ्कन हो यो।
ल, अब अर्को हेरौँ। यसमा चाहिँ के होला? वाक्यमा एउटा ठूलो क्लु लुकेको छ।
पक्कै पनि यहाँ यो लेउरो हुन्छ। किन होला? किनभने जानकारीको स्रोत समाचार हो, जुन एउटा बाहिरी सोर्स हो।
ल, अब अन्त्यमा यो सबै छलफलबाट हामीले टेकअवेको रूपमा के याद राख्ने त? खासमा यो एकदमै सरल छ।
कुरा यति हो, यदि यो व्यक्तिगत वा कुनै समूहको दृष्टिकोण हो भने नितोत्ते प्रयोग गर्ने, अनि यदि यो कतैबाट सुनेको वा पढेको जानकारी हो भने नियोरुतो प्रयोग गर्ने। That's it, यति मात्रै हो।
अब यो भिन्नतालाई राम्ररी बुझिसकेपछि यी दुवैलाई एकदमै कन्फिडेन्सका साथ प्रयोग गर्न सकिन्छ। सधैँ आफूलाई सोध्नुहोस्, के यो कसैको विचार हो वा कतैबाट आएको जानकारी हो? सही उत्तरले नै सही व्याकरणतर्फ डोर्याउँछ। ल, अभ्यास गर्दै गर्नुहोला है।